ल यो चाहिँ
त्यसै जान्छ।
ल अब चाहिँ यो छर्नु
हामीले चाहिँ यहाँनिर घरिको लगाएर
है। अब चाहिँ मेरो बिहानको ड्युटी सुरु। अब गाईलाई दानाहरू दिने है। अनि चाहिँ अहिले चाहिँ दुध डेरी जानु पर्दैन है, दुध पनि छैन, त्यसले गर्दा बिहान पनि उठाइ अलिकति ढिलो हुन्छ सधैँको भन्दाखेरि। र अब चाहिँ गाईहरूलाई दाना दिने है, गोबर सोर्नु गाईहरूको के के अब बिहानको पुरै ड्युटी हुन्छ भनौँ न। टोटल चाहिँ हाम्रो झन्डै आधी घन्टा एक घन्टाहरू लाग्छ ड्युटीहरू गर्नु, दाना दिनु, गोबर सोर्नु के है गाईको। यहाँ चाहिँ हाम्रो कुटी भिजाइरहेको छ है। यो कुटी चाहिँ दानासँग फिटेर चाहिँ दिन्छौँ नि त हामी चाहिँ। ल रेडी भयो दाना पनि, अब चाहिँ राखिदिनुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि गाईलाई दानाहरू पनि दिइसकेको छु र अब झिक्राहरू अनि गोबर सोर्नु त्यस्तै हुन्छ है बिहानको काम। र अहिले चाहिँ अब डेरी पनि चाहिँ छैन है, अनि घरकै कामहरू बटाबट गराइ हुन्छ। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यो अनि यो दुइटै ब्याउने छ हाम्रो चाहिँ गाई। यो चाहिँ बाछा है, सानो छ यो चाहिँ सानो छ, यो दुइटा चाहिँ ब्याउने छ। यहाँ पनि मटर त राम्रै आउँदैछ, सिटादेखि बाहिर जाँदैछ। यहाँतिर पनि सबै लडेछ नि त हौ मटर त, फुल्दै गरेको मटर आम्मा ड्याम्मै लडेर चाहिँ केही छैन। त्यहाँ पर त अझै दामी फुलिरहेछ, यति मजाले फुलेको छैन हौ मटर। एक चरण चाहिँ यहाँनिर मटरहरू उठाइदिएको है। मटर चाहिँ पुरै भुइँतिर लडेछ नि त, सिटाबाट पनि झरेर है। मटर चाहिँ राम्रो आएको छ यहाँनिर, दामी फलेको पनि छ यस्तो मजाले। अनि त्यसलाई चाहिँ उठाइदिनुपर्छ, नभए त फेरि सबै ढल्यो भने चाहिँ फल्नु चाहिँ राम्रो फल्दैन नि त। सबै सिटा लगाएर उठाएर चाहिँ उयो गर्दै एक चरण मटर चाहिँ राम्रो आएको छ यहाँनिर है, फल्नु पनि राम्रो फल्दैछ। तर चराहरूदेखि चाहिँ अलिक जोगाउनु पर्छ, चरा बाँदर हाम्रो चाहिँ त्यही हो। यता पनि पुरै ढलेको थियो, यता पनि उठाइदिएँ, यता पनि उठाइदिएँ। खास चाहिँ म चोया लिन आएको थिएँ, चोया लिएर जान्छु अब चाहिँ सिटाहरू बाँध्नुको लागि हो। गाउँ मजाको देख्छ यहाँबाट नि है, धेरै दिन भयो यता नआएको नि। यहाँ बनाउनु आँटेको हो। छिटो आऊ है, पर्खिँदा पर्खिँदा भइसक्यो। हाँ पर्खिँदा पर्खिँदा भइसक्यो। छिटो छिटो।
तल यसरी गएको कि टेम्पर ग्लास फक्कै गयो, टेम्पर ग्लास फक्कै नि यहाँ स्क्रिन त गएन होला नि, स्क्रिन त गएन होला नि।
के भयो? ए अब कुन छ नि
भित्रभित्र गयो, भित्र गएको रहेछ।
ए गयो नि यो होइन।
पुरै पो गएछ है ल, कस्तो भयो
अब 2500 रुपियाँ त त्यसै जान्छ।
कहिले?
अस्तिको दिन नर्दी काट्दाको त्यो तल उयो कल्ले आएको दिन
ए ला गएछ नि भित्रै टेम्पर उयो गएको छ, स्क्रिनै गएको छ।
स्क्रिन गयो।
नरुवा नरुन त है, ल रुन नरुवा।
अब भने चाहिँ भारी पनि पुग्यो है, अनि साथीहरू पनि भारी पुगिसक्यो। पुग्यो होइन हो? पुग्यो, ल पुग्यो अरे अब चाहिँ उनीहरूको पनि। ल बोला बोला घरमा आइपुग्यो है घाँस लिएर। जानुभयो
के हो यो?
बाबा कता जानु?
अघि मम्मी बिमार देखिरहेको छ,
गाडी आयो होला नि त आज। दिएको छैन। गाडी आयो आज?
बिमार भयो क्या आयो।
गाडी आयो नि।
ल हेर्नुहोस् है अम्लिसोको सिटा, अम्लिसोको सिटा पनि यसरी टक्कै बिटा बनाएर राख्यो भने चाहिँ धेरै काम लाग्छ है। यो चाहिँ दानाहरू पकाउनु भयो है, के के पकाउनुको लागि चाहिँ सिटा चाहिँ टक्कै सुकाएर बिटा बनाएर सुकाएर चाहिँ राख्यो भने चाहिँ पछि काम लाग्छ नि त। यो चाहिँ दानाहरू पकाउनु है, बर्खामा चाहिँ एकदमै उपयोगी हुन्छ अम्लिसोको सिटाबाट। हेर्नुहोस् यसरी राख्यो भने चाहिँ। ल धनियाँ रोप्नुको लागि चाहिँ यसरी बाख्राको मल एकदमै उपयोगी हुन्छ है, राम्रो पनि हुन्छ। अनि यो बाख्राको मल चाहिँ एकदम मलिलो पनि हुन्छ नि त, धनियाँ चाहिँ राम्रो हुन्छ। यो बाख्राको मलमा चाहिँ हामी चाहिँ यसरी धनियाँ चाहिँ बाख्राको मलमा रोप्छौँ हो। यहाँ चाहिँ खरानी छ है, यो खरानी चाहिँ तल प्याजमा हालिदिन्छु।
बाख्राको मुत बनायो साथीहरू। अब धनियाँ रोप्ने फेरि हामी चाहिँ धनियाँ छर्ने, रमभेडा रोप्ने, अब के रोप्ने? ऊ पल्लाको उसमा गयो भाइ। मेरो स्वेटर त्यो दिएन।
के हँ
यहाँ पो लगाइदिएछ त अन्त यो त कसले लगाइदिएको?
अर्को ल्याउ न,
अर्को पनि छ,
अर्को छ त नि, उता माथिल्लोपट्टि हेर त।
तिनवटा हाम्रो राम्रो।
खै के भयो तँलाई? हौ
हिजो पनि परेको थियो त 2 भन्ने कुरा। टाइमको अघि बिहान म साइमनको बुहारी स्कुल टिटी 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 बज्दै गएँ कि भरे किन यो अलार्ममा कुद्दैछौ क्या भनेको, अँ अरे कि भरे हेर्नु छैन होइन, ऊ पर पुगिसक्यो बजिरहेको छ भरे त हाम्रै कोठामा घडीमा अलार्म लगायो। घडीमा लगाइरहेको छ अलार्म। खेलिदिनु त मलाई
यति भयो भने फेरि बोक्नुको लागि ठेल्नुपर्ने,
छिटो छिटो। आम्मा
माथिसम्म उयो हुन्छ, सबै झर्ला नि।
ज्यान हो नि त हौ, ज्यान। यहाँ राख्ने
यतापट्टि हौ, उतापट्टिको हाल न, उतापट्टिकोमा हाल न, हो यसमा हाल न, त्यो र पल्लोपट्टिकोमा हालिदिन्छु त्यो चाहिँ।
पुग्छ तर नि
ल रेडी भयो। हँ के धनियाँको बिउ ल्याएको छ भनेको यहीँ?
ल्याइरहेको छु त धनियाँ यहीँ छ नि,
खै
यतिकै छरिदिउँ होइन, त्यहाँदेखि भिजेर पुग्दैन, पतला पतला छ।
त्यतिको कति पनि हुँदैन नि, कति हुन्छ त्यतिकै त?
यसले बाहिरबाट ढुङ्गाले छ्याक छ्याक हेर, ए घरमा पिसिबस्छ। ल हेर्नुहोस् है, हाम्रो चाहिँ धनियाँ फुटाउने पिस्ने तरिका यो चाहिँ प्याकेटमै फिटेर चाहिँ पाउडर बनाएर चाहिँ हामी चाहिँ रोप्छ। हामीले चाहिँ यहाँनिर बारीमै कुटकाट बनाएर पनि यतिको बनाएर चाहिँ अब चाहिँ छिट्नु आँट्यो क्या यसलाई। सबै उडायो
त्यो त खोस्टा उडेको नि। ल अब चाहिँ पानी हालिदिनु पऱ्यो है, पानी हाल्यो भने चाहिँ उम्रिहाल्छ यहाँनिर। पानी चाहिँ चाहियो अब मेन चाहिँ पानी आउला जस्तो हुँदैछ हुन्छ है आकाशतिर चाहिँ।
भयो। 6 7 ब्याट भयो, तल 3 6 6 ब्याट भएको थियो है।
7 ब्याट हो, 7 ब्याट भएछ।
यहाँ 7 ब्याट अलिक पातला हालेको नि त, तल चाहिँ बाक्लो छ।
ल जाउँ। ल है आज चाहिँ पानी आउला कि जस्तो पनि हुन्छ, पानी आइदियो भने राम्रो त राम्रो हुन्थ्यो है यो धनियाँलाई।
मेरो ए तपाईँको बोक्नु
अन्त टमाटरको उयो चाहिँ कहाँ राख्ने?
ए ऊ यहाँनिर बनाउ न उतापट्टि।
त्यही त हो नि, उयो उयो ल्याएन भनेको थियो।
बिउ पनि ल्याएर छिर्दै हाल्नुहोस् त्यसलाई नि, यहाँ मल के हाल्नु,
मल त यहाँ टमाटरको त उयो गाईकै छ नि चाहिँ।
गाईको हाल्नुपर्छ। यहाँ एक ब्याट बनायो भने काफी पुग्छ।
त्यही त भनेको त मैले, टमाटरको पनि ल्याइहाल्नु थियो।
त्यो यो पाल उयो बनाउनु, यहाँ कुकुर कुद्छ होला नि त, उयो फर्स्टको पनि बनाउनु होइन धनियाँकोमा।
उयो तल्लोमा हुन्छ
मौकातिर त्यहाँ बनाउँ ल, यहाँ नबनाउ, यहाँ कुकुर कुद्छ, कुकुरले बाङबुङ बनाएर कुद्छ यहाँ धनियाँ।
ल, हुन्छ हुन्छ। अरे
जिन्दगी गाह्रो छ जिउन।
गाह्रो छ गाह्रो, के गर्छौ?
सामान फ्याँक्दौ यहाँ
अँ त्यही छ, हुन्छ हुन्छ पुग्छ होला।
फुल भएको कि त
हेर फुल्ने बेला भयो नि अब।
हाल्दैछ।
ला उयो पनि भइसकेको छ हेर।
एक टोको चाहिँ ऊ पर घोप्टाउनु पर्छ नि मल।
के हुन्छ पुग्छ। अब फुल्ने बेला हुन आँटेको छ नि यसको। यहाँ चाहिँ हामी फुल रोप्नुको लागि चाहिँ रेडी गर्दैछौँ है। अब फुल रोपिदिने। यो चाहिँ
रामबेटाको लागि पनि राम्रो छ त मल है।
यत्रो यत्रो साइजको चाहिँ बिक्छ यो चाहिँ हो, एमार्लिस भन्छ यसलाई चाहिँ।
रामबेटाको लागि मल चाहिँ कसले बोक्छ?
रामबेडाको लागि मैले हटसेटी गरेको छु जग्गाहरू।
मलहरू पनि हाल्यो।
लु यो चाहिँ हाम्रो चाहिँ यहाँ त
अँ रहेछ फुलको है। यहाँ टक्लक्कै, यहाँ टक्लक्कै।
कोपिला पाउनु थाल्छ। लु यसरी रोप्छौँ हामी चाहिँ। मल हाल्यो भने चाहिँ छिटो सकिन्छ नि, अलिक नजिक यतिको
यसलाई त ल उइन्छ कि यसरी राखेको
भयो।
त्यो त आउँछ
हुन्छ नि, त्यो त चोट परेछ है।
काँटाले।
ल्याउला परबाट मेरो ज्याकेट पनि ल्याइथ्यौ। अँ ल अब चाहिँ यो छर्नु जाने यसको बिउ है, सिड। यसो योपालि चाहिँ अलिकति टमाटर पनि ट्राई गरिदिउँ भनेर नि त।
समय बजाउँदै आउँदैछ।
कति जस्तो 500वटा मात्रै रोपौँ है।
बेसी नरोपौँ,
500वटा दिएपछि त उयो हुन्छ, रोप्नु पनि सक्दैन।
त्यति रोप्यो भने काफी। खै बिउ कस्तो छ?
अलिकति
दामी छ, पलाएको ढुडिया जस्तो देख्छु त म त।
होइन, त्यस्तै हुन्छ नि दौडाहरू।
फर्स्ट हो योपालि,
त्यहाँदेखि अलिक हालौँ होइन।
पछिको बिक्छ नि त टमाटर त अहिलेको भन्दा पनि
योपालि त फर्स्ट हामी टमाटरको खेतीलाई गर्नुको लागि चाहिँ के कस्तो हुने हो हेरौँ।
देख्छु फेरि।
यसरी छर्नु त होला नि है, यसरी होइन।
साकताको होला नि त। अँ यतिकै त हो, अलिअलि माटो हालिदिनुहोस् माथिबाट। साकताले दामी फल्छ अरे।
उति चाहिँ आधी चाहिँ पछि रोपौँ है। यति नै जग्गा राख्ला नि त, कम्ती राख्छ अनि यतिले नै।
यो चाहिँ पछि यति बेला दाम हुँदैन रहेछ टमाटरको, 20 रुपियाँ किलो।
यति बेला हुँदैन, पछि हुन्छ हौ। यो ठिकै हुन्छ नि। ए जुलपी खाऊ जुलपी।
के रे?
ए है, ससुरा जाँदा यस्तो मिठो उठ्छ, बुहारी जाँदा आउँदैन।